रचना वाचन।
कविताको शीर्षक दिदीको डिभोर्स डायरीबाट। सानो छँदाको याद, दिदीको हात्तीछाप चप्पलको 7 नम्बर र मैले लगाउने झिल्के जुत्ताको 5 नम्बर। हामी बिचको एउटा अन्तर थियो, सायद जन्मान्तरभन्दा अलिक गहिरो। धुलो बाटोमा टेकिँदा बन्ने ती छापहरू दिदी र मबीच मेरा बामाले कोरिदिएको अस्तित्व थियो। जुन बाटोमा हामी हिँड्दै गयौँ, मेरी दिदीका कोमल पाइलाले टेकेका डोबहरू चाँडै बिलाइ जान्थे, तर मेरो जुत्ताको डोब भने नक्सा बनेर म फर्किने बाटो कुरिबस्थ्यो। बाले मलाई काँध हालेर सदरमुकामको बोर्डिङ स्कुल लैजाँदा खरबारीबाट पर पुगुन्जेल तिमीले मलाई हेरिरहँदा किन हो मैले कहिले सोच्न सकिनँ। मैले सोच्न सकिनँ दिदी, तिम्रा हातहरूले कचिया र खुर्पाको ठेला मेटाएर मसीले कापी रित्याउने गरी ठुला ठुला कख लेखेर डोको भर्याउने रहर गरिरहेका थिए। तिमीलाई रजस्वला हुँदा अभद्र शैलीमा गलत्याएर कक्षा निकाला गरिदिने नेपाली सरलाई मैले कहिले सोध्न सकिनँ। मैले सोध्न सकिनँ दिदी, उनले लगाएको टाई किन दाम्लो जस्तो देखिएको थियो। तर आज नेपाली सरलाई जरुर सोध्नेछु, धरतीमाता रजस्वला हुँदा खरे खोला पारी लागेको इन्द्रेणीको रङ्गबाट रातो रङलाई छुट्याएर बादलभित्रको छाउघरमा थुन्न सक्नुहुन्छ? अझै याद छ हाम्रो घरमा लाउरे पाहुना आएर बासँग तिम्रो हात मागेको दिन हो। त्यही दिन थाहा पाए बाको लागि तिमी सन्तान नभई जाबो दुई थोपा शुक्रकीट रहेछौ, होइन भने बाले कसरी बेच्न सकेका दिदी दुई चिम्टी सिद्रुसँग तिम्रो यत्रो ठुलो भविष्यको सिउँदो। मैले चालै पाइनँ दिदी, आफ्नै ओठमा दुई थरको लिपस्टिक लिप्न जान्ने नभइसकेका तिम्रा हातले कसरी लिप्दा हुन् पराई घरको आँगन। खबर आयो तिम्रो घरले दाइजो खोजे, लत्याए, पिटे, पोले, पिरोले तिमी चिडियाघरको खोरमा बाघहरूमा छाडिएकी बाख्रा थिएनौ, तर लुच्नेहरूले सायद तिम्रो एक युगको यौवन लुछिदिए। तिम्रा चित्कारका कर्कश आवाजहरू तिनै बन्द कोठाहरूको भित्तामा ठोकिए, लडे र बिलाए। अदालतमा तिम्रो छोटपत्रको अन्तिम फैसला हुने दिन किन तिमीलाई लाहुरेले लथालिङ्ग छाडिदियो, जसरी छाडिन्छन् धान निकाली दाइँ लगाइएका परालहरू। हुन त कुन बैरो कानुनले जोख्न सक्ला र मेरी दिदीको मनभित्र लागेको त्यो घाउको तोल कुन सरकारले देला र कसैले चुसी लगेको मेरी दिदीको बैंसको रसको क्षतिपूर्ति। सानामा तिमीले 500 लगाउँदा ओइलिने त्यो बनमाराको चुङ्गीमा म तिमीलाई देखिरहेछु दिदी। सायद तिमी नि बनमाराकी पात हुँदी हो त ठुला ठुला पात जम्मा गरी कहिले नचुडिने गरी बाबियोको डोरीले कसिदिन्थे। आइया बाबै घैया पाक्यो चिउरी कुटाइदेऊ न, आइया बाबै घैया पाक्यो चिउरी कुटाइदेऊ न भनेर तिमी र मैले घैयाबारीको डिलमा बसेर घन्टौँ घन्टा गाएका गीतहरू आजभोलि म बाँझो बारीमा खोजिबस्छु। मैले चालै पाइनँ दिदी, घैयाबारीका भाका र बेसीको हरियालीले पनि तिमीसँगै बालबिहा गरी गइसकेछन्। आजकल त लाग्छ हर बिहान हाम्रो घरको दैलोबाट घाम छिर्नै नपाई उज्यालो नै मरेको प्रकाश छिर्ने गर्छ। हर साँझ तडपिरहन्छ नि धमिला क्षितिजहरू। साँच्ची दिदी, हाम्रो गाउँघरलाई त सदाबहार औँसीले छोपेको रहेछ, जुनलाई ताल्चा ठोकेर कैदी बनाइएको रहेछ, जसरी कैद गरिए राता चुरामा तिम्रा कलिला हत्केलाहरू। जब मैले भेटेँ देउरालीको नाङ्गो खिराको रुखमा झुन्डिरहेको तिम्रो सलमा बेरिएको छोटपत्रको डायरी, जसलाई पुरुषवादी पक्षघात भएको थियो, जो महिलावादको आदिम स्वाद चाख्ने प्यासमा रन्थनिएको काकाकुल थियो, जसले महिला हुनुको ग्लानी 16 वर्षे सुहागरातको खाटमा छताछुल्ल पोखेको थियो। हो त्यही दिन थाहा पाएँ सानो छँदा जुत्ताको डोब हुँदाहुँदै म किन बारम्बार हराइरहेँ, तर चप्पलको डोब मेटिसक्दा पनि तिमी किन कहिले हराएनौ। सायद जिन्दगीका बाटाहरू सधैँभरि मैले भन्दा तेज मेरी दिदीले देखी, बामाको अन्धोपनले मलाई देख्यो। धन्यवाद।